थाहा सुनिल शर्मा हार्ट एट्याक भएर मऱ्यो भनेर भित्रै चाहिँ स्वीकारिदिन्थ्यो कि यो त अपराधीहरूको देश हो। केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला उहाँ, शेरबहादुर दाई पनि खुसी हुनुहोला, प्रचण्डजी खुसी हुनुहोला, तर हेर्दै जानुहोस् त्यो सबैलाई घुमाइ घुमाइ तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्।
त्यत्रा चाहिँ मान्छे बमले पड्काएर चाहिँ चिम्नी भट्टामा हालेका, आज काठमाडौँमा आयो त्यो बिचरा इन्डियाको मान्छे महाअभियोग लगाइकन कसैको चरित्र हत्या गरिन्छ भनेदेखि निर्दोष छ भने महाअभियोग गर्ने व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने त्यो हिम्मत छ यिनीहरूमा।
समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो, होइन? त्यहाँ पैसाको लेनदेन भएको थिएन भन्ने क्वेसन होइन नि, फेरि क्लियर हुनुहोस् तपाईँ, यो दुईवटा फरक पार्ट हो। काङ्ग्रेसभित्रका, एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए नि हुन्थ्यो नि त भन्ने छ। क्वेसन चाहिँ यो हो।
यहाँ हाजिरी गर्ने, भत्ता खाने, बहिष्कार गर्ने त्यो धन्दामा हामी छैनौँ। यता हेर्नु,
यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन।
सबैभन्दा धेरै नेकपा एमाले र नेपाली कङ्ग्रेसकै साथीहरूले उहाँको राजीनामा को विषय पनि माग उठाएका हुन्, तर आज किन मौन छन्? यो प्रश्नको पनि जवाफ खोज्नुपर्छ कि।
त्यो दिनमा चाहिँ म गठन गरिदिन्छु भनिकन त्यो भने बबाले नै साफ हुन्थ्यो नि।
बनाएको छ त त्यसमा छानबिन गर्ने भनेर समिति
मर्निङ वाक गर्ने व्यक्ति सँगै चाहिँ ऊ भएको विभिन्न काण्डमा मुछिएका व्यक्ति, यसरी पनि हुन्छ। निष्पक्ष मान्छे राखिदिनुहोस् न। पूर्व प्रधान न्यायाधीश मिडियामा आइराखेको सुशीला कार्कीको होइन र आइराखेको छ भनेदेखि न्यायिक समिति पूर्व प्रधान न्यायाधीशहरूको बिचमा राखिदिनुहोस् त एउटा, त्यो गर्ने हिम्मत छ।
न्यायिक समिति प्रधान न्यायाधीश
अब यही सरकार हो, हिजोको दिनमा पनि सुशीला कार्कीलाई चाहिँ महाअभियोग लगाएको थियो प्रधान न्यायाधीशलाई। खोइ के दोष गर्यो? किनकि उहाँहरूकै कुकरमा जुन छ त्यसमा चाहिँ कारवाही हुन्छ भन्ने डरले महाअभियोग लगाइदियो, डिसमिस भयो। लोकमान सिंह कार्कीलाई पनि महाअभियोग लगायो, के दोषी प्रमाणित गर्यो यिनीहरूले अहिलेसम्म? वास्तवमा पनि यो नियम यस्तो बनाऊ, महाअभियोग लगाइकन कसैको चरित्र हत्या गरिन्छ भनेदेखि निर्दोष छ भने महाअभियोग गर्ने व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने त्यो हिम्मत छ यिनीहरूमा?
कि त प्रमाणित गर्नु पर्यो।
छैन। प्रमाणित गर्नुपर्छ। त्यसै
मान्यज्यू, आज प्रधानमन्त्रीकै अगाडि मानव यो तस्करीको विषय प्रधानमन्त्रीदेखि माथि सबै जोडिया छ भनेर यहाँले सदनमै भन्नुभयो।
सबै जोडेको छ सदन।
अब सुन्छन् त सदनले सुन्छ, प्रधानमन्त्रीज्यूले सुन्नुहुन्छ?
सुन्नुहोस्, सुन्नुहोस्, यो गणतन्त्रमा सुन्ने र नसुन्ने भन्ने कुरै छैन नि। त्यत्रा चाहिँ मान्छे बमले पड्काएर चाहिँ चिम्नी भट्टामा हालेका, आज काठमाडौँमा आयो त्यो बिचरा इन्डियाको मान्छे यसो यसो भयो भनिकन घटनाको विस्तृत आज मिडियामा पढ्न पाए। यत्रो गर्दाखेरि पनि त माफी पायो। गरिब दिन पर दिन गरिब हुँदैछन्, सहकारी पीडित दिन पर दिन पीडित बढ्दैछ, तर चाहिँ नवधनाढ्य यी नेताहरू दिन पर दिन नवधनाढ्य भइकन उक्लिँदैछ। यही दिनको लागि गणतन्त्र ल्याएको हो।
तपाईँहरूको माग चाहिँ के हो मान्यज्यू? अब राप्रपा सधैँ बहिष्कार, रासपाको त एउटा बहिष्कार जारी नै छ, तपाईँहरूको पनि बहिष्कार, माग चाहिँ के हो तपाईँहरूको?
सुन्नुहोस्, हामीले बहिष्कार गर्दाखेरि आजको यो भत्ता पाउने छ त्यो पनि हामीले बहिष्कार गरेको छौँ। राज्यको ढोकटीमा वापस लिनु भनिकन गरेका छौँ। यहाँ हाजिरी गर्ने, भत्ता खाने, बहिष्कार गर्ने त्यो धन्दामा हामी छैनौँ। यता हेर्नुहोस्, प्रष्ट रूपमा हामी भन्छु। त्यस कारणले गर्दाखेरि यो निचोडमा जबसम्म पुग्दैन राप्रपाले चाहिँ यसमा भाग लिँदैन, सदनमा भाग लिँदैन। धन्यवाद।
अब अन्तिममा एउटा प्रश्न, जस्तो अहिले स्पेन भ्रमणबाट फर्किनुभएका प्रधानमन्त्रीले आफ्नो भ्रमणको उपलब्धिबारे आज सदनलाई जानकारी गराउँछु भनिरहँदा यो बिचमा स्पेनमा गएका केही प्रधानमन्त्रीसँग गएकाहरू फर्किएनन् भन्ने विषयमा चर्चा आइरहेछ नि।
सुन्नुहोस्, धेरैजना 80जना है 86जना भिजिट भिसामा 96जना गएको भनिकन तपाईँकै मिडियाबाट मैले पढ्नमा पाएको थिएँ र त्यो मध्येमा 7जना है 8जना फर्के अरे, अरू सबै जय नेपाल रे त्यहीँ।
96 जना
यो के हो मैले बुझ्न सकेन। यो त गणतन्त्रको ब्युटी नै यही हो। यता हेर्नु, जति डकारे पनि हुन्छ। धन्यवाद।
भनेको यो इङ्कित त्यहाँ गर्न खोज्नु भयो मान्यज्यू। तस्करको कुरा, मानव तस्करको कुरा सदनमा उठेको 41 दिनभन्दा बढी समय भयो, सदन अवरुद्धका अवरुद्ध र निरन्तर रूपमा जबरजस्त चलाउने सत्ता पक्षको जुन नियति देखिएको छ, प्रधानमन्त्रीदेखि माथिल्लो निकायदेखि तल्लो कर्मचारीसम्म जोडेर भनेर आज राप्रपाका मान्यज्यूले प्रश्न उठाउनु भएको छ। यो के हो, यसबारे जानकारी गराइदिनु।
होइन, नेपालको तपाईँले यो मानव तस्करीको हिस्ट्रीलाई अलिकति राम्रो गरी हेर्नु हो भने यो अहिले मात्रै यो समस्या होइन कि, यो समस्या लामो समयदेखि राज्य सत्तालाई पार्टीलाई क्याप्चर गरेर अनि राज्य सत्तालाई क्याप्चर गरेर नेपालको एयरपोर्ट क्याप्चर गरेर सुन तस्करी अनि मानव तस्करी अनि बिचरा नेपाली जनतालाई चाहिँ तल गाउँमा 5 रुपियाँ सैकडा 3 रुपियाँ सैकडा ब्याजमा काटेका पैसा लिएर आएर अरबतिर जाने साथीहरूलाई बिचरा गरिब मान्छेहरूलाई होइन पैसा नतिरिकन नेपालको एयरपोर्ट प्रयोग गरेर बाहिर जान नपाउने यो विद्यमानता गत 8-10 वर्षदेखि जीवित छ होइन। अब यो हरेक सरकारको पालामा चाहिँ, अहिले मात्रै होइन, फेरि यो अहिलेको मात्रै होइन है, तपाईँहरू चाहिँ क्लियर हुनुहोस्। फेरि यो सबभन्दा बढी त नारायण काजीका पालामा भएको थियो। मैले त्यति बेला बोलेँ, मलाई हतकडी नै हाने होइन। अब त्यो चिज चाहिँ त्यो तपाईँ यसो हेर्नुहोस् त, फिल्म ब्याक गरेर हेर्नुहोस् त, त्यत्रो चाहिँ 400 टनभन्दा बढी सुन चाहिँ भारतको मार्केटमा गयो भन्ने चाहिँ खुफिया एजेन्सीको रिपोर्ट छ। अब यहाँ चाहिँ त्यो त्यति बेलाका सरकारमा बसेका मान्छेहरू चाहिँ मस्त चाहिँ यहाँ टाइकोट लाएर तपाईँ हामीलाई थर्काएर हिँडिरहेछन्, हेर्नुहोस्, ठुला मान्छे भएर हिँडिरहेछन्। त्यस कारणले अब यो नेपाली हुनु नै अभिशाप जस्तो भइसक्यो क्या। यो गत 10 वर्षदेखिको सरकारको रवैया नेपालमा ठिक गएको छैन,
यो अभिशाप नै भइसक्यो नेपाली हुनु।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ होइन।
जस्तो प्रधानमन्त्री समेत
म त्यो मात्रै होइन, तपाईँ सुन्नुहोस्, तपाईँहरू त यो मात्रै कुरा गरिरहनु भएको छ।
हो।
तपाईँलाई म अर्को कुरा भन्छु। अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा अब नराम्रो बोलौँ भने जेलमा भएका साथीका बारेमा मैले यहाँ बसेर बोल्नु राम्रो पनि हुँदैन, मेरो आत्मामा सन्तुष्टि हुँदैन। यद्यपि म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिलेको मुख्य विषय के हो भने प्रश्न तपाईँहरूले गरेको भन्दा पनि फरक प्रश्न छ। समान प्रकृतिका केसहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ धरोटीमा छोडियो, तर चाहिँ रविजीलाई भित्र राखियो भन्ने सर्वसाधारणको क्वेसन हो होइन। त्यहाँ पैसाको लेनदेन भएको थिएन भन्ने क्वेसन होइन नि, फेरि क्लियर हुनुहोस् तपाईँ, यो दुईवटा फरक पार्ट हो। काङ्ग्रेसभित्रका एमालेभित्रका मान्छेहरूका पनि पैसाका लेनदेन भएका साथीहरू चाहिँ हाई प्रोफाइल छन् भने उनलाई चाहिँ सहकारी काण्डमै धरोटीमा छोडियो, एक दिन पनि गिरफ्तार नगरिएको इतिहास पनि छ। तर रवि लामिछानेको ट्रान्जेक्सनै थियो भने पनि बसेर अथवा देश छोड्न नपाउने गरी एउटा कन्डिसन राखेर अदालतले चाहिँ बाहिर बसेर मुभ गर्न पाउने, मुद्दा लड्न पाउने गरेर पछि अन्तिम फैसला आएपछि हालेको भए नि हुन्थ्यो नि त भन्ने छ। क्वेसन चाहिँ यो हो। अब रविजीले पैसै लिएको छैन, यो गरेको छैन, त्यो गरेको छैन भन्ने प्रश्न होइन।
अनि यहाँले यो चाहिँ स्वीकार गर्नुहुन्छ कि राज्य प्रतिशोधपूर्ण व्यवहारमा उत्रियो, कसैलाई काखा कसैलाई पाखा चाहिँ गरियो, कानुन सरकारको अदालतको पाटो फरक भयो,
होइन यस्तो अदालत भनेको चाहिँ यस्तो हुन्छ कि अदालत, तपाईँलाई अर्को कुरा भन्दै अथवा तपाईँलाई अर्को कुरा बताइदिन्छु क्या, तपाईँलाई अर्को कुरा भयो बताइदिन्छु क्या। झापाको बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा बिचरा दुर्गाजीले पाउनु, म त्यसमा खुसी छु कि बिएमसी मेडिकल कलेजले मुद्दा हालेको 6 महिनामा चाहिँ समाधान पायो त्यही सर्वोच्च अदालतबाट। काठमाडौँको मनमोहन पिपुल्स नेसनल जस्ता मेडिकल कलेजहरूको सर्वोच्चको भएका अदालतका फैसला पनि चाहिँ डस्टबिनमा फेलाएर बसिरहेको छ र कतिको त कयौँ वर्षदेखि फैसला चाहिँ हुन सकेका छैनन्। भनेपछि न्यायालयभित्र पनि फेयरनेसमा क्वेसन अथवा प्रश्न चिन्ह खडा भयो हो कि। त्यसै कारणले हामीले के भनेको भनेदेखि सर्वोच्च जिल्लादेखि सर्वोच्चसम्म वकिलबाट जानुभएका न्यायाधीशहरू व्यक्तिगत रूपमा हाइली क्वालिफाइड हुनुहोला, राम्रो हुनुहोला, तर लोकतन्त्रको ब्युटिनेस के हो त? लोकतन्त्रको सबभन्दा सर्वस्वीकार्य अथवा राम्रो पक्ष के थियो त भन्दाखेरि स्वतन्त्र न्यायालयको परिकल्पना हो नि त, होइन? अब पार्टीका मान्छेहरू चाहिँ हुक्के चम्चे चाहिँ भर्ती गर्न थालिसके पछाडि त्यो प्रक्रिया छ नि, प्रक्रिया जुन सेलेक्सन गर्ने प्रक्रिया, नेताले चाहिँ खल्तीबाट खुत्त निकालेर आफ्नो चाहिँ सबभन्दा हनुमानलाई लगेर चाहिँ सर्वोच्चमा अथवा पुनरावेदनमा अथवा जिल्लामा न्यायाधीश बनाइदिन थालेपछि मान्छेहरू क्वालिफाइड जानु होला। उहाँहरूको योग्यताप्रति मेरो प्रश्न होइन, धेरै क्वालिफाइड मान्छेहरू त्यहाँ पुग्नु भएको छ, म व्यक्ति रूपमा पनि चिन्छु है, सक्षम न्यायाधीशहरू हुनुहुन्छ, तर प्रक्रियाप्रति हाम्रो आपत्ति हो। लोकसेवा आयोग जस्तै एउटा स्वतन्त्र बडी बनाएर होइन चाहिँ फेयर एन्ड फ्री इलेक्सन गरेर चाहिँ तपाईँको न्यायालयमा हामीले चाहिँ न्यायाधीशहरू राखिदिन पाएको भए आज तपाईँहरूले सोधिरहेको प्रश्नको उत्तर त्यहाँ न्यायालयले दिन्थ्यो। तर तपाईँहरू माइक लिएर आज यत्रो घाममा उभिएर हामीलाई जुन प्रश्न सोध्दै हुनुहुन्छ नि, समस्या कहाँनिर हो भने समस्या न्यायाधीश नियुक्तिमा हो, हाम्रो प्रक्रियामा हो, हाम्रो न्याय प्रणालीमा हो। त्यस कारणले हामीले यो सिस्टमलाई चेन्ज गर्नुपर्छ, ढिलो या चाँडो हो।
जसको परिणाम यो हो, जसको परिणाम यो हो।
र यो सुन्नुहोस्, र एउटा कुरा म तपाईँलाई भनिदिन्छु, अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई पनि खुसी हुनुहुन्छ होला, उहाँ शेरबहादुर दाई पनि खुसी हुनुहोला, माधव के अरे प्रचण्डजी खुसी हुनुहोला, तर हेर्दै जानुहोस्, घुमी फेरि रुम्जाटार भने जस्तै सबैलाई घुमाइ घुमाइ तिनै खल्तीका न्यायाधीशले कुनै दिन जेल हाल्छन्। त्यस कारणले यो विधि र यो प्रक्रिया, यो पद्धति, न्यायालयको जुन सेलेक्सनको, न्यायाधीशहरूको सेलेक्सनको पद्धति छ, त्यो पद्धतिको हामीले विरोध गर्नुपर्छ र त्यसलाई हामीले चेन्ज गर्नुपर्छ। अनि मुलुकले आधी छ नि, आधी कमसेकम केही नभए पनि न्यायालय छ है। जस्तो मलाई गिरफ्तार गरिरहँदाखेरि जिल्लाबाट चाहिँ हुँदै आएको न्यायाधीश नभएको भए मेच्योर्ड न्यायाधीश नभएको भए त्यो मलाई चाहिँ उहाँले छोड्नुहुन्न थियो हो। मलाई त भित्र खाँदै खाँदै पारिहाल्थ्यो। हेर्नुहोस्, बुझ्नु पनि तपाईँले भनेको के थाहा सुनिल शर्मा हार्ट एट्याक भएर मऱ्यो भनेर भित्रै चाहिँ सुकाइदिन्थ्यो कि। यो त अपराधीहरूको देश हो, यहाँ त केही त अपराधी छन् नि त। पोलिटिक्समा अपराधीकरण बढ्यो, बुझ्नु पनि। अहिले माधव नेपाललाई गरेको एउटा के हुनसक्छ भने अब माधव नेपाललाई काहीँ न काहीँ प्रधानमन्त्री दिनु पऱ्यो, धारा 2बाट हुँदैन 5बाट दिनु पऱ्यो मानौँ न, होइन? त्यहाँ दुईवटा कुरा छ क्या डिस्कसन, कुरा बुझ्नुभयो। अब धारा 5बाट दिएपछि हटाउन सकिएन, चुनाव माधव नेपालले गराउनु हुनुभयो, न शेरबहादुर प्रधानमन्त्री बन्ने न अर्को बन्ने। त्यस कारणले यो पनि हो भन्ने एउटा क्वेसन आइरहेको छ। भलै सम्माननीय खड्गप्रसाद ओली केपी ओलीजीलाई धन्यवाद दिनुपर्छ, नेपालको इतिहासमा पहिलोचोटि हाई प्रोफाइल मान्छेलाई अदालत पुर्याउने काम उहाँले गर्नुभएको छ अख्तियारबाट। र यसले के हुन्छ भने खाता ओपन भएको छ, हाम्रो पाला आएको दिन हामी धेरैलाई पुऱ्याउँछौँ भन्ने आश छ मलाई।
राज्य व्यवस्था समितिबाट फुल हाउसमा आएको विधेयकमा जुन छेडखानी भयो, यो नेपाली जनताप्रति गरेको अन्याय हो, राष्ट्रप्रति गरेको अन्याय हो भन्ने कुरा, घात हो भन्ने कुरा यो सत्तापक्षकै सांसदहरूले भनिराखेको कुरा हो र सरकार पक्षकै सांसदहरूले पनि भनिराखेको कुरा हो, सरकार स्वयं सरकारले पनि भनेको र छानबिन समिति बनाउने कुरामा एकदमै तदारुकता देखाएको पनि हो। अब यो छानबिन समितिबाट अगाडि छानबिन गरिसकेपछि कस्तो कुरा निस्किन्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा होला, तर राष्ट्रिय स्वतन्त्र पार्टी केमा चाहिँ प्रश्न छ भने घात गर्न पाइँदैन, नेपाली जनतालाई र राष्ट्रलाई घात गर्न पाइँदैन भन्ने कुरामा चाहिँ स्पष्ट छ। र एउटा उठेको सबैभन्दा ठुलो नैतिक प्रश्न चाहिँ के हो भने यो समितिले राज्य व्यवस्था समितिसँग जोडिएको विषय छानबिन गर्दै गर्दाखेरि सभापतिलाई यथावत राखेर सभापतिको राजीनामा नआइकन छानबिन चाहिँ कसरी गर्छ, यो चाहिँ मलाई पनि लागेको जिज्ञासा हो।
किन बस्नुभएको त फेरि?
हुन त अहिलेसम्म त्यो होइन, किन बस्ने भन्ने कुरा त कम्तीमा त्यहाँसम्म गएर यी प्रश्न राखिसकेपछि त्यसको जवाफ पाइएन भने के गर्ने भन्ने कुरा निर्णय त्यसपछि गर्न पाइन्छ नि त। बस्दै नबसिकन त त्यसको जवाफ कसरी खोज्ने र? एउटा सार्वभौम सांसदले, जनताको आवाज लिएर आएको सांसदले, राजनीतिक दलले त्यो अभ्यासमा, संसदीय अभ्यासमा भागै लिन भन्दै गर्दाखेरि त फेरि जनतालाई जवाफ कसरी दिने त?
भनेको छानबिनको प्रक्रिया सुरु राजीनामाबाट हुनु पर्यो सभापतिको।
नत्र कसरी सभापतिको बयान लिनुहुन्छ त? छानबिन समितिले जुन समितिको छानबिन गर्दैछ र त्यो सभापतिको चाहिँ बयान लिँदै गर्दाखेरि तिनै सभापतिलाई यथावत राखेर अनि यो समितिले उहाँको छानबिन गर्दै गर्दाखेरि कुन मोरलले छानबिन गर्न सक्छ? ती कर्मचारी अरू अरू तत्त्वले कसरी सहयोग गर्न सक्छन्? कुन त्यहाँ रहेका कर्मचारीले भोलि तिनै सभापति कायम रहन्छन् भन्ने कुरा थपाउँदा थपाउँदै तिनको राजीनामा नहुँदा नहुँदै अनि त्यसपछि समितिले छानबिन गर्दै गर्दा अर्थ के रहन सक्छ? यो प्रश्न यतिखेर निकै एकदमै प्रश्न रूपमा देखिएको छ। तर केही दिन अगाडिको अलिकति फ्ल्यासब्याक यहाँले हेर्नुभयो भने सबैभन्दा धेरै नेकपा एमाले र नेपाली कङ्ग्रेसकै साथीहरूले उहाँको राजीनामा को विषय पनि माग उठाएका हुन्। तर आज किन मौन छन्? यो प्रश्नको पनि जवाफ खोज्नुपर्छ कि
यदि छानबिन समितिले भन्दा भन्दै पनि उहाँले राजीनामा दिनु भएन भने तपाईँ के गर्नुहुन्छ?
होइन? यसको जवाफ चाहिँ म अहिले दिन्न, यो समय सँगसँगै होइन, समय सँगसँगै यसको जवाफ दिउँला।
समितिबाट बाहिरिने कि?
यो चाहिँ यसको जवाफ अहिले दिने समय भइसकेको छैन।
यद्यपि अडान भनेको सभापतिले राजीनामा दिनुपर्छ।
पद्धति मिल्छ कि मिल्दैन त? यो छानबिन प्रक्रियामा अगाडि बढ्छ कि बढ्दैन? त्यसरी यो प्रश्न उठिसकेपछि यसको जवाफ उहाँहरूबाटै खोजौँ न अहिले हामीले।
यो तपाईँको पार्टी अध्यक्षलाई तपाईँकै नेत्रीले जुन हिसाबले घुमौरो पाराले मरेको स्याललाई बोकेर हिँड्न सकिन्न भनेर भन्नुभयो नि, यो अभिव्यक्तिलाई लिएर विवाद पनि छ, चर्का चर्की पनि छ, चर्चा पनि छ, के भन्नुहुन्छ?
यस्तो छ, अब पार्टीभित्र जोसुकै अनुशासनमा बस्नुपर्छ, तर सबै नहुँदो रहेछन्। कोही अनुशासनलाई क्रस गर्छन्, आफ्नो जिम्मेवारी दायित्व नबुझेपछि यस्ता अभिव्यक्तिहरू आउँछ। अब त्यही सिलसिलामा उहाँको पनि यो खालको अभिव्यक्ति आयो भन्ने रूपमा मैले लिएको छु र यो अत्यन्तै बेठिक छ। सरकारले जबरजस्ती अध्यक्षलाई फसाएर कुनै प्रकारले डिमोरलाइज गरेर समाजवादी पार्टी नै कोल्याप्स गर्ने प्रयास सरकारले गरिरहेको छ र त्यही सिलसिलामा यो मुद्दा लगाइयो र त्यसैमा पनि अब नुनचुक छर्किने कुरा चाहिँ बेठिक हो। यस्तो सङ्कटको बेला, अप्ठ्यारो परे बेला सबैले एकजुट भएर त्यसको मुकाबला गर्ने, त्यसको प्रतिरोध गर्नुपर्ने बेलामा स्वयं अध्यक्ष नै बेठिक हो भन्ने तरिकाले प्रस्तुत हुने कुरा त आफ्नो अनुशासनभन्दा बाहिर गएको कुराको रूपमा हामीले लिएका छौँ।
जस्तो अनुशासन तोड्नेलाई त कारबाही पनि हुन्छ होला नि, होइन? तपाईँ आफैले भन्नुभयो अनुशासन चाहिँ तोडियो भनेर।
यो अनुशासन आयोग हाम्रो पार्टीमा छ। यो आयोगले 3 दिनको स्पष्टीकरण सोधेको छ, 3 दिन बितेको छ।
र आज सामान्य रूपमा छलफल गर्ने कुरा थियो र भोलि फेरि पनि हाम्रो सचिवालयको बैठक छ, त्यो विषयमा हामी टुङ्गो लाउँछौँ। पार्टीभित्र यस्ता बेठिक काम गर्ने, पार्टीप्रति अहित हुने खालका, पार्टीलाई डिमोरलाइज हुने खालका, पार्टी कार्यकर्ताहरूलाई कमजोर बनाउने खालका जोसुकै होस् अभिव्यक्ति दिने मान्छेहरूलाई नियमन गर्नुपर्छ। अब वैधानिक व्यवस्था अनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो तयारी हामीले गरेका छौँ।
जस्तो उहाँले फेरि खुला रूपमा चुनौती दिनुभएको छ कारवाही गरेर देखाउनलाई पनि,
यस्तो छ, उहाँले त चुनौती त दिइ नै राख्नुहुन्छ, यहाँहरूले पनि देखिराख्नु भएको छ। अब अनुशासनमा बस्ने मान्छे भए पो अनुशासनमा बस्छ। त्यसको बावजुद पनि अब पार्टीले राम्रो बनाउने हो, ग्रोइङ गर्ने हो भने यस्ता बेठिक काम, बेठिक अभिव्यक्ति दिने मान्छेलाई चाहिँ हामी नियमन गर्छौँ। हामी सचिवालयमै छौँ, केही गर्न सक्ने ठाउँमै छौँ, त्यसैले गर्नुपर्छ भन्ने सबै सचिवालयका सबै सदस्यहरू एकमत छौँ। तर त्यो प्रक्रिया चाहिँ पुर्याउनुपर्छ।
जस्तो यो कुलिङ पिरियडमा जुन जालजेल भयो नि, यसलाई कसरी हेर्नुभएको छ?
न यसमा अब सभापतिको म एकदमै नियतै बेठिक भन्ने त मलाई लाग्दैन, तर पनि केयरफुल चाहिँ हुनुपर्छ। सभापतिको हैसियतले अब नैतिक जिम्मेवारी त लिनु नै पर्छ, तर यो यस्तो खालको शब्दहरू, वाक्यहरू घुसाउने कुरा चाहिँ बेठिक कुरा हो। अब यो विषयमा पनि आज समिति, संसदीय समिति 7 सदस्य बनेको छ। उहाँहरूले 15 दिनभित्र कुनै रिपोर्ट ल्याउनुहुन्छ र जोसुकै होस् अनुसन्धानको दायरामा ल्याउने गरी आज कार्यव्यवस्थामा सरसल्लाह भएको छ।
यो समितिप्रति तपाईँलाई भर छ, विश्वास छ?
अब विश्वास त अब मान्नु पर्यो नि त, होइन? तर के छ भने अब काङ्ग्रेस अब जोडिएकै पार्टी भयो, अब एमालेको पनि 2 जना 4 जना त्यसै भइहाल्नुभयो। त्यसैले अब यसो मिलाइ मुलाई यताउता पार्नुहुन्छ, त्यही हो उहाँहरूले गर्ने कुरा।
जे आउँछ हजुरमाला जस्तो मजाले पचाउँछ होला होइन?
अब त के भनौँ, हामी समितिमा छैनौँ, समितिमा राख, हामी पनि छौँ, अस्तित्व कायम गर भनेको हामी। तर त्यो नभएपछि उहाँहरू अब देशै के के गर्ने सब उहाँहरूकै जिम्मा छ नि त।